बाँधेर गोडा दसेर पकाउँछु साथीहरू। मलाई चाहिँ खासमा पहिला पकाउनु आउँदैन थियो कि, म पकाउनु सिक्छु।
सास हिजो राति चाहिँ घर आउनु खोज्छ लफङ्गा जस्तो डुलेर।
डाडु रे डाडु डाडु डाडु।
मलाई केटीहरूको मेसेज आउँथ्यो क्या, कति घुमेको अझै मलाई पनि घुमाउ न भनेर।
कोहरू रहेछ नक्कलीहरू?
एउटा गेम खेलौँ न त, जित्यो भने 5000 क्यास प्राइज दिनु।
ल।
र हार्डवर्किङ बुढीलाई पिक वान।
अलिकति पड्का।
के हो यस्तो राम्रो?
धन्यवाद बिन्दुलीजी, यसरी सबैको लागि बनाइदिनु भयो तपाईँले है।
यस्तो छ है हाम्रो चाहिँ साउन 15, तपाईँहरूको कस्तो छ?
आज छेरिन्छ होला जस्तो लाग्यो मलाई एकदम।
स्कुलमा आफ्नै मोजा मड्केर लड्यो अरे। हो, आफै जुङ्गा भएको हो।
किन मन पर्दैन हौ मलाई त।
आयो।
ताली बजाऊ।
आज दिदी घर जानु हुँदैछ। बाई बाई दिदी, सी you, Monday भेटौँला, बाई बाई। ओ फोन गरिसक्यो, ल bye bye. So hello everyone, welcome back to another vlog, new day new vlog. थाहा पाइसक्नु भयो आज दिदी घर जानुभयो, आज दिदी घर जानुभयो होइन। अनि my skin is acting up again guys. अलिकति मेकअप गरेको यस्तै हुन्छ होइन। अस्ति भिडाको त्यो इभेन्टमा जाँदा मेकअप गरेको थिएँ अनि यस्तै भयो। सास पनि हिजो बाजे बोजूकोमा गयो राति होइन, बाजेसँग भेट्ने कि भेट्ने भनेर रोयो अनि बाजेकोमा गयो। त्यसपछि सुबु पनि स्कुल गयो बिहान। जस्ट अझै भित्र सुतिरहेछ, म छु, ऱ्याबिट्सहरू छ, यी छ, what to do, केही छैन साथीहरू। सो आज साउन 15 खिर खाने दिन, सबैजनालाई ह्याप्पी खिर खाने दिन भन्न चाहन्छु। अरू त के भन्नु र, म पनि खिर बनाउँछु होला मन लाग्यो भने, हेरौँ, खाने मान्छे छैन। सो साथीहरू, म चाहिँ बस्दै थिएँ बस्दै थिएँ अनि बस्दा बस्दै अल्छी लाग्यो। अनि त्यसपछि सोचेँ आज म खिर बनाउँछु भनेर। So let's make kheer with me. तपाईँहरू कसरी बनाउनुहुन्छ थाहा छैन, मैले चाहिँ यसरी नै बनाउँछु है। यो चाहिँ आमा बाबा अनि अझै म अनि केटाकेटीलाई। ल यहाँनिर चाहिँ मैले एकछिन यसलाई भिज्नलाई छोडिदिन्छु होइन। अनि मसँग एक दुईवटा सामानहरू चाहिँ घरमै छ, एक दुईवटा सामानहरू चाहिँ किन्नु जानुपर्ने छ। सो पसल गएर आऊँ है त। ल सामान सबै लिएर आइसक्यौँ, अब म बनाउँछु। सो मैले यसो सम्झेँ चन्द्रहाङ पनि एक्लै बस्छ, चन्दुलाई पनि बोलाउँछु, केटाकेटीहरू त स्कुलमै खाएर आउँछन् होइन। सो म के के बनाउँछु भने खिर, ताइचिन चामलको खिर है, के के हुन्छ, सेवाइको हुन्छ, साबुदानाको हुन्छ, तिनीहरू चाहिँ मलाई आउँदैन। चामलको पनि बल्ल बल्ल युट्युब हेरेर सिकेको है। सो ताइचिन चामलको खिर अनि आलुदम, अनि त्यसपछि आलु र ए होइन मुला आलु काँक्राको अचार। ब्ल्याङ्क आउट भएको म चाहिँ। अब चाहिँ बिन्दोलीले टुप्पी बाँधेर गोडा दसेर पकाउँछु साथीहरू। किस्सा तेरा तेरी दास्तां, चेहरा तेरा खबर माया। टाढा टाढा मेरी आमा मायालु, बाटो हेर्दै होला फर्किन्छ कि भनी दिलहरू गल्दै को कोले खिर खानुभयो, खानु भएन भन्नुहोला। अनि त्यसपछि पहिला पहिला काटो, ए, के पो काट्नु? सो साथीहरू, अब हामीले चाहिँ खासै, मैले चाहिँ पर्सनली म यो साउन 15, असार 15 खासै मनाउँदिनँ होइन, तर आज चाहिँ किन किन गरौँ गरौँ जस्तो लाग्यो। मेन त अब आमा पनि रेस्टुरेन्टमा बिजी हुनुहुन्छ होइन, अनि आमा न अरू बेला त आमाले बनाउनुहुन्थ्यो। अनि ठिकै छ, आज चाहिँ आमा भ्याउनु भएन, अनि के भयो त, बुहारी छँदैछ नि सासू नभ्याए भनेर। अनुहार पनि देखिँदै छैन होला हौ, गफ हाने, गफ पाडीको फेरि होइन। अनि त्यही हो साथीहरू, जिन्दगी यस्तै चलिरहेको छ होइन, खासै भन्नलाई केही पनि छैन। अनि दिदी घर जानुभयो होइन, सो दिदीले चाहिँ आफ्नो आइडेन्टिटी खुलाउनु चाहनुहुन्न, अब हर पर्सनल रिजन्स। अनि दिदी चाहिँ कहिलेकाहीँ मात्रै घर जानुहुन्छ कि, प्रायः जानुहुन्न। सो अनि जाँदाखेरि चाहिँ दिदी 2-3 दिन, 4-5 दिन त्यसरी जानुहुन्छ होइन। वर्षमा दुईचोटि जस्तो, तिनचोटि जस्तो मात्रै छुट्टी लिनुहुन्छ, दसैँमा, अनि दिदी क्रिस्चियन हो नि त, अनि क्रिसमसमा होइन, त्यसरी मात्र। लु, कट कटको भयो त हौ यो त, लु यसो छ। अनि त्यही हो, दिदी जानु हुँदाखेरि चाहिँ मेरो लाइफ अलिकति गाह्रो गाह्रो नै हुन्छ साथीहरू होइन, किनभने अब आफ्नो काम छोडेर घरको काम पनि हेर्नुपर्ने हुन्छ नि त। फ्रिली, के भन्छ, हिँड्न पाइँदैन, बस्न पाइँदैन, अब भ्लग पनि गर्नै पर्यो, बच्चाहरूलाई नि हेर्नै पर्यो, नभए म नहुँदा त दिदीले हेर्नुहुन्छ नि त। अनि त्यही हो, अब मन्डे आउनुहुन्छ, मन्डेसम्म चाहिँ भ्लगहरू यस्तै यस्तै नै आउँछ है। सो मलाई अर्को कुरा गर्नु मन लागेको चाहिँ अबाउट कुकिङ भनौँ न। सो तपाईँहरूले मलाई प्रायः जस्तो पकाइराखेकै देख्नुहुन्छ है, मेरो पकाइराखेको देख्नुहुन्छ होइन। अनि ओहो, ओहो, नो, नो, नजाऊ है, पानी नजाऊ। सो मलाई पकाइराखेको देख्नुहुन्छ। अनि मलाई चाहिँ खासमा पहिला पकाउनु आउँदैन थियो कि, अनि पकाउनु आउँदैन थियो। अनि कसरी सिकेँ भन्दाखेरि, केले अथवा कसरी सिकेँ भन्दाखेरि चाहिँ, my mom is a single mom, तपाईँहरूलाई थाहा नै छ होइन। अनि मम्मी चाहिँ त्यहाँ सुपर मार्केट थियो कि एउटा हाम्रो घर छेउमा, मम्मी चाहिँ त्यहाँनिर जब गर्नुहुन्थ्यो। अनि बिहान 11देखि बेलुका 8 बजीसम्म गर्नुहुन्थ्यो कि। सो बिहान त अब हामी पनि स्कुल जान्थ्यौँ, मम्मी पनि खानासाना बनाउनु भ्याउनुहुन्थ्यो। बेलुका चाहिँ अब मम्मी 8 बजी आएर होइन, कस्तो अजयले बोलाएको छ सुने, सुतिरहेको रहेछ। सो बेलुका चाहिँ मम्मी आउनुहुन्थ्यो, अनि कामबाट आएर पनि फेरि घरमा पनि खाना पकाऊ यताउता गर्दा she used to be really tired के। अनि मेरो हुनु त बोजू हुनुहुन्थ्यो, बोजू जहिले झ्याप भएर सागमा झोल लगाइदिने क्या एभ्री टाइम होइन। अनि we were so done. अनि त्यति बेला चाहिँ मैले सोचेँ, नो, म पकाउनु सिक्छु भनेर होइन। एन्ड त्यति बेला चुनचुन दिदी पनि हुनुहुन्थ्यो मेरो लाइफमा होइन। I mean अहिले नै हुनुहुन्छ, तर त्यति बेला चाहिँ हामी एउटै घरमा बस्थ्यौँ। अनि दिदी चाहिँ एकदम मिठो खाना पकाउनुहुन्छ कि, अनि दिदीबाट पनि सिकेँ होइन। अनि गर्दै गर्दै त्यसपछि अजयसँग बिहे भयो मेरो। अजयसँग बिहे हुँदाखेरिसम्ममा पनि मलाई त्यति मजाले पकाउनु आउँदैन थियो। त्यसपछि लुङमाङ किचन आयो। लुङमाङ किचन आएपछि I don't know, I develop this interest in cooking. त्यसपछि अब कुकहरूले पकाएको हेर्दा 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 सिक्दा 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 अहिले चाहिँ खानामा इन्ट्रेस्ट भएको। तर त्यस्तो खतरा पकाउनु आउने चाहिँ होइन, बेसिक चाहिँ आउँछ मलाई जे होस् होइन। त्यही हो साथीहरू, मैले कुकिङ सिक्नुको रहस्य चाहिँ भनौँ न, अब मैले काटेको मात्रै हेर्दाखेरि तपाईँहरूलाई पनि झ्याउ लाग्छ होला भनेर नि साथीहरू, मैले स्टोरी हालिदिएको। कति थोरै भयो आलु त, अचारको नि झिक्दिउँ है।
भोक लाग्यो साथीहरू। म आजकल बेलुका खाना खाँदिनँ नि त, अनि बिहान उठेर नि कफी मात्र खान्छु। भोक लाग्यो। म चाहिँ अरू ठुलो भाँडा छैन, यो चाहिँ मोमोको भाँडा हो। सो यसमा चाहिँ पहिला दुध उमाल्छु है त खिरको लागि। अहिले चाहिँ तिल भुट्दैछु मैले अचारको लागि। अचारको लागि रेडी। यहाँ दुध उम्लिँदैछ, चामल भिजेको छ, यहाँ टोमेटो प्युरी बनाएको छु। यो आलुदमको लागि, यो के भन्छ झन् पुलाउ भन्यो खिरको लागि। ल यस्तो छ है साथीहरू। Good morning. How did you sleep?
Like a baby.
Like a baby?
Yeah.
Like a baby or like my baby?
Oh, like your baby. सास हिजो राति चाहिँ के गर्दै थियो थाहा छ?
अरे भन्नु त।
सास हिजो राति चाहिँ घर आउनु खोज्छ लफङ्गा जस्तो डुलेर।
लफङ्गा जस्तो त नभन न हौ आफ्नै छोरालाई। न भ्लग गर। ह्याप्पी साउन 15 भन्नु।
ह्याप्पी साउन 15। के हुन्छ आज 15मा?
खिर खाने दिन हो।
खिर खाने दिन हो। ओहो, खिर खाएको?
डाडु रे, डाडु, डाडु। डाडु!
छैन, छिटो घुमाएन त्यसले। अन्त के हो यार, मैले नहेरेको भए। खिर खान्छस्?
तिम्रो कपाल पनि खिर दिने बडाको जस्तै भएको छ।
खिर खाने?
नखाने भयो।
किन?
दुईचोटि खिरको परिणाम देखिसकियो, नखाऊ। पुग्यो।
सबैजना खिर खानु होला। त्यो एउटा मुभीले है खिरको मतलबै चेन्ज गरिदियो है। खिर खानेको मतलबै
मिममा पक्का आउनुहुन्छ आज त्यो।
है। सो सेभेन फ्लेभर्स अफ नेपालको एपी 5 आइसकेको छ। आज चेकआउट गर्नु होला, नभुल्नु होला।
चेकआउट गर्नुलाई भुल्नु होला।
We tried some भैरवाको क्रेजी टेस्टवाला फिस, जेमा भैरवाको क्रेजी टेस्टवाला फिस क्या।
के पारा?
त्यो चाहिँ कस्तो भने नि बिन्दु, त्यो टेबलमा जे आउँछ नि केही छोड्नु लायकको छैन क्या। तिमीले खोर्सानी टोक्छौ नि, खोर्सानीमा पनि पिरो बाहेक अरू फ्लेभर पनि छ क्या। एकदम स्वाद थियो त्यो। अनि त्यस पछाडि we tried घोङ्गी, के के ट्राई गऱ्यो आमामा। सो बुटवल फुड, ए यो बुटवल होइन, लुम्बिनी फुड हन्टमा चाहिँ यति धेरै फुडहरू छ कि, यति धेरै फुडहरू छ कि बिहान सो हामी होटेल केमा बसेको थियौँ त्यहाँनिर बिहान I think like 1 घन्टा चाहिँ म टोइलेटै बसेँ क्या बिन्दु।
कति धेरै खाएर तिमी अरू बेला नि 1 घन्टै बस्छौ, त्यो दिन 2 घन्टा बस्छौ होला।
यति धेरै फुड थियो, यति धेरै। अँ होला होला, खुट्टा नि धाउँदैन अनि थाहा हुँदैन क्या। बिस्तारै बिस्तारै खुट्टा नि धाउने ठाउँतिर पनि गयौँ हामी, जहाँ गयो थुचुकम टोइलेट क्या बिन्दु। आमा यस्तो गाह्रो हुन्थ्यो चाक धुनु।
आलुदम बेबीलाई मन पर्ने टाइपको।
ए किन को को आउँदैछ र आज यो खिर?
तिमी म अनि उता लाने हो आमा बाबा चन्दु।
ए मेरो बाइक पनि बन्द होला आज चाहिँ, पानी छिरेको हो नि त। ल अस्ति के हो भने बाइक बनाएँ मैले, मेरो पुरानो बाइक तपाईँहरूलाई थाहा छ, त्यसको अब त्यो राख्दा राख्दा त्यहाँ राख्दा राख्दा है बिग्रिसक्यो क्या।
हाम्रो लभ स्टोरी छानेको बाइक।
अँ हाम्रो लभ स्टोरी थानेको बाइक अब मलाई यतिसम्म टाटो बाटो बनाउने बाइक त्यही हो क्या, किनभने त्यो बाइकमा म यति घुमेँ है, यति घुमेँ, यति घुमेँ, मलाई केटीहरूको मेसेज आउँथ्यो क्या, कति घुमेको अझै मलाई पनि घुमाउ न भनेर।
कोहरू रहेछ नक्कलीहरू?
कोहरू रहेछ, कोहरू रहेछ, कोहरू रहेछ बिन्दु,
को नक्कलीहरू रहेछ? को नक्कलीहरू मेरो बुढालाई मिस गर्ने? हँ?
कोहरू रहेछ? यही हो है मेसेज गर्ने चाहिँ। यति डुल्थेँ है बिन्दु म। मेरो स्टोरीमा कहिले घरको स्टोरी देख्थ्यो?
स्टोरी हुँदैन थियो, फेसबुक पोस्ट हुन्थ्यो त्यतिखेर।
अँ पोस्टमा घरको पोस्टै हुँदैन थियो है, कुकुर जस्तो डुलिरहेको हुन्थ्यो।
त्यो बेला पकेट मनी नै 500 थियो, अनि जति जे गरे पनि पुगिहाल्थ्यो दोस्तहरू, के गर्नु। अहिले पो आफै कमाउनु पर्छ र टेन्सन छ त। अहिले त 5 लाख भए पनि पुग्दैन, 1.5 लाख भए पनि पुग्दैन, 50,000 भए पनि पुग्दैन, 5,000।
मलाई पुग्छ नि, देऊ त।
हँ?
मलाई पुग्छ, देऊ।
के दिनु?
पैसा।
अब फेरि यो पोजिसनमा पुग्यौ।
5,000मा मसँग पैसा छैन, मैले खिर किन्ने सामान किनेर आएँ अनि।
यही भने क्या मैले साथीहरू, भन त बिन्दु, 1 लाखले पुग्छ तिमीलाई?
पुग्थ्यो नि, अब भुइँमै सुत्ने भए, लुगाहरू भुइँमै फ्याल्ने भए, भुइँमै भात खाने भए त पुग्थ्यो नि।
ए तेरिका, मैले भनेको जेन्युन हुन।
हो हो, पहिला यस्तो हो साथीहरू, 15,000ले पनि महिना टर्छ, 5 लाखले नि महिना टर्छ, कसरी टार्नेमा भर पर्छ होइन।
दिमाग खराब हुन्छ यार पैसा भन्ने कुरा सुन्नु कि। एउटा गेम खेलौँ न त, जित्यो भने 5,000 क्यास प्राइज तिमीलाई।
ल। 10,000।
होइन, 5,000। कस्तो हो, 5,000 पनि राम्रो क्यास प्राइज हो त।
10 देऊ न।
होइन, 5।
दुईचोटि खेल्छु नि त।
होइन, जाउँ खेल्न गेम त यो।
सातले मलाई किनेको 5,000मा खिर खानलाई। I feel so used.
मेरो पैसा। I love you. Happy anniversary त होइन नि आज?
वाह, याद रह्यो।
अनि अस्ति राति जुस खाएर टल्ली भइरहेको छु है, मजा लिइरहेको छु। अब 1 तारिक म कन्टेन्ट खिच्नु जानु पर्यो भनेको, राम राम साथीहरू, राम राम। सिधै नभन्ने क्या छोरी मान्छेले हुन्छ नि, यसो अलिकति केही टसन चाहिने है बिन्दु।
मैले त तिमीलाई यसपालि हेट कमेन्टहरूबाट जोगाउनु खोजेको खासमा। हेर, त्यो दिन पनि मैले तिमीलाई राति 11:30 बजी मात्र सरप्राइज दिन्छु भनेर सम्झेको थिएँ, तर कति यसलाई हेट खुवाउनु, कति गर्नु भनेर मैले अस्ति सेक्रीमा तिमीलाई भनेको। अब तिमीले कुरा खुस्कायौ भने खुस्काऊ, अब मैले 10,000 दिएँ। गाइज कमेन्ट गर्ने यहाँ, 10,000 चाहियो मलाई यहाँ। दिदी 3 दिन घर जानु भएको छ, घर, बच्चा, काम, युट्युब सबै सम्हाल्नु पर्ने छ, दे मलाई यहाँ पैसा।
गेम खेल्नु है त, 5,000 तिमीले पाउँछ कि पाउँदैनौ? ल गेम खेलौँ साथीहरू।
म के गर्नु आँटेको थिइनँ अरूले क्या।
बिन्दु बी फेयर है, एकचोटि मात्र हुन्छ यो, पाएन भने पाएन है। यस्तो छ है, यहाँ देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ मेरो हार्डवर्किङ बुढीलाई। ल बेबी,
हार्डवर्किङ बुढीलाई त त्यतिकै पो दिने होला।
ल एउटा पिक गर, वान चान्स ओन्ली है। Pick one, pick one.
त्यो देखा, त्यसमा पनि छैन। दे मलाई मेरो पैसा they.
One time मात्र त्यो हुँदैन, फेरि हुँदैन, मैले एकचोटि मात्र भनेको थिइनँ।
होइन, रेडी भएकै थिइनँ म, फेरि रेडी। दे मेरो पैसा।
अनि कस्तो रङ जानेको त यार, यार
they they baby, म त भनिदिन्छु है।
कस्तो गेममा हार्यो त अनि।
अँ दे, 10,000 दे.
ल लास्ट, लास्ट 10,000 कहाँबाट ल्याउनु भनेको?
म भनिदिन्छु भ्लगमा, हिजो भर्खर खातामा डिपोजिट भएको छ।
के भन्छस्? छैन डिपोजिट भएको।
अँ कल्याण चेक लिनु गएको
म त आलु दम पो होला भनेर क्रन्ची हुन्छ भनेको त।
थियो। तेरो आलुदम क्रन्ची।
ल यत्रो महँगो कुरा डढेछ। अब पनि सकेन भने चाहिँ फच्या हुन्छ है बिन्दु, यो लास्ट एकचोटि हो तिमीलाई भनेर। ल
दे दे।
ओ कस्तै एकचोटिमै जितेको बिन्दु, वाउ वाउ, कस्तै एकचोटिमै जितेको बिन्दु।
हम चिजी ऐसी है।
अब यस्तो
यति जितेपछि टसनको दिनु पाएँ नि अलिकति।
कस्तै एकचोटिमै जित्यो यार बिन्दुले, सरप्राइज गरिदियो यार मलाई साथीहरू। वान टाइम मात्र त्यो।
होइन, रेडी भएकै थिइनँ म, फेरि रेडी। ठिकै छैन यार।
ल 5K बधाई छ तपाईँलाई, तपाईँले 5K जित्नु भएको छ है। तपाईँलाई क्यास चाहियो कि अनलाइन चाहियो?
अनलाइनको जमाना छ, दिनुहोस् न।
ल
यसमा ट्याक्क एउटा हेर, अनलाइन यो एपको हामीलाई दिएको भए डिल, म ट्याक्क होइन स्लाइडिङ गरिदिन्थेँ।
क्या दामी भनिदिन्थ्यो।
हाम्रो अचार रेडी भइसकेको छ, खिर पनि पाक्ने हुँदैछ, आलुदम रेडी छ, अनि यहाँ भाँडा पनि रेडी छ, मलाई पर्खिराख्नु भएको छ। अब चाहिँ भाँडा साथीहरू, अब चाहिँ जानु आँटेको होइन, यहाँ लोड गरिसकेँ सामान। यो चाहिँ जानु अगाडि ऱ्याबिटलाई खाना।
किनभने दिदी हुनुहुन्न। फुलहरू पनि चाँडै फेर्नु पर्नेछ होइन इगो? कति खुसी भएको। न न न, भित्र होइन, बाहिर होइन, भित्र है, भित्रै बस्नु। लु लु खाऊ, खाँदैछ इगो। तिमी त अर्को ठुलो ऱ्याबिट बस्दै गर है, म आउँछु एकछिनमा। हेलो, तपाईँलाई साउन 15 को धेरै धेरै शुभकामना छ।
धन्यवाद। हामी अब खेतीमा लाग्नुपर्छ।
आज त
यसलाई एउटा साउन 15लाई चाहिँ उत्सवको रूपमा कस्तो भने अब खेतीपाती पनि गर्नुपर्छ भन्ने हाम्रो चाहिँ आह्वान छ।
हजुर। ओके छ आमा।
होइन? हाम्रो रुङमाङ फ्यामिली त हामी खेतीमा लागिसक्यौँ।
लागिसक्यौँ नि, बुहारीले लेटेस्ट फलाइसक्यो छतमा।
होइन, बुहारीले फलाइसक्यो, ससुराले फलाइसक्यो, अब सासूले र छोराले पनि फलाउन सक्छ।
फलाइसक्नु भयो नि। अब पोरानी धान रोपेर आउनु भयो त।
सासू तिम्रो, छोरा मेरो।
लु अब के अरे, मैले चाहिँ खानेकुराहरू लिएर आएको छु, तर अझैलाई एकछिन वेट गर्छु होला हामी।
वेट गर्नै पर्छ नि।
आधी घन्टा जस्तो पछि मात्रै आउँछु भनेको छ। अनि आमामामा उकालोमा के आमा, त्यो अचार र त्यो आलु बोकेको झोला चाहिँ अडिएन रहेछ मुनि हुकमा मजाले। म गुइँ उकालो गएको, भाँडा त गुन्द्रुकमा खसेर टु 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 ओह्रालो के।
ला
अब के गर्नु है, मान्छे उकालो जाँदैछु, खानेकुरा ओह्रालो जाँदैछ, अनि फेरि त्यहाँ बिचमा रोक्यो भने पनि तान्दैन, माथि पुऱ्याइराखेर अनि झरेर अनि लिएर अनि आएको, तर बिग्रेन रहेछ। त्यस्तै हो। आयो यसो छ साउन 15 को रमझम चाहिँ रुङमाङ किचनमा साथीहरू।
हामीले चाहिँ है बिन्दु हुँदैन कि हुँदैन भनेर भनेको होइन होइन होइन, एक्टिङ गर्नु पर्ने होला, हुँदैन कि।
आज नि होइन, मैले त हस्तान्तरण गरेको। मलाई मेरो छोरा चाहिन्छ मसँगै।
अनि आमाले के भन्नुभयो, के भन्नुभयो?
अरे हामी छौँ भर्खरको छौँ,
होइन, तपाईँको डायलग के थियो भने तपाईँले चाहिँ मेरो नातिमा मेरो पनि अधिकार लाग्छ, 3 दिन चाहिँ मैले राख्नु नपाउने। ल फेरि अब बिन्दु गरौँ न प्लिज।
जे पाए त्यही। नाइ, म मेरो छोरा दिन सक्दिनँ तपाईँहरूलाई, त्यो पनि 3 दिनको लागि।
हाम्रो अझै अधिकार छैन, हाम्रो चाहिँ नाति होइन, एउटा छोराको नाति।
त्यस्तो होइन, तिमीहरूले 3 दिनसम्म राख्नै सक्दैनौ, यो हाम्रो च्यालेन्ज हो।
पुरा
हामी सकिनौ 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 भन्छौ।
सिनको बिजोग पारिदिनु भयो बाउले है आमा, त्यत्रो डायलग रिहर्सल।
हो, रिहर्सल गरेको तपाईँले खतम भनेर।
ए सरी,
लु फेरि लास्ट टेक है त प्लिज। क्या बिन्दु प्लिज मेरो लागि गएको।
क्रिन्ज भइसक्यो अझ।
त्यही हो, खिर खाने दिन। तपाईँहरूलाई खिर खाने दिन भनेको कि के याद आउँछ?
होइन, पहिला कोदो रोपेको याद आउँछ।
ए
ए कि तैँले गाजरको हलुवा खाएको याद आउँछ?
होइन होइन, खिर खाने दिन भन्दा चाहिँ के याद आउँछ हो?
खिर खाने दिन भन्दा त्यही साउन 15 होला।
कबड्डी याद आउँदैन? कबड्डी याद आउँदैन?
कबड्डी ए
खिरबुडो।
खिर।
खिरबुढोलाई पर अस्ति मैले भेटेको क्या,
ए
हेलो झाँक्री भनौँ कि भने फेरि हेट
हो,
टेरिका उहाँ त त्यो एकदम यो
होस् भनेर भनिनँ। लुमरुङ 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 हिँडिरहेको थियो।
त्यस्तो रेस्पेक्ट गर्नुपर्छ।
यो
रेस्पेक्ट हो।
कस्तो ठाउँमा लाग्ने हो गाँठी।
एक्टिङ वर्ल्ड छ नि बाउ, यति कन्फ्युजिङ हुँदो रहेछ। दयाङ दाई अब त्यो फिल्ममा हेर्दा कति कमेडी लाग्छ है।
एक्टिङ
अब म पनि अनि ठ्याक्क कमेडी होला नि दाई भनेर तपाईँले के त कोसेली पनि दिनुभएको थियो, झोलामा कोसेली छ है, अनि झोलामा कोसेली छ है।
ब्ल्याक लेबल पठाइदिएको है मैले,
उहाँ गएको त दाई त सिरियस टोनको पो मान्छे रहेछन् है, कुरै नमिल्दिरह दाजुभाइको है।
उयो
अनि झोलाको कोसेली झिक्ने आँट पनि गरिनँ, फर्काएर लिएर आएँ।
झोलाको ल्याएर हामीले आधी अझैले खायो अनि बेच्यौँ।
खिर बडा त एकदम खतरा पोइट हो नि,
त्यही त, सिरियस खालकै मान्छे होला है, सिरियस खालकै मान्छे होला।
अवार्ड नै पाए मान्छे हो कि।
ऊ उपेन्द्र सुब्बा
तर
हजुर,
खतरा मान्छे हो नि, उसको त अनि कति फिल्महरू लेख्या बिचरा।
उसको पनि कथा है बिचराको, त्यो त उसको यहाँ नेपालमा रहेछ, उसले विदेश त दुबईसम्म उसको भिसा नलागेको अरे हौ,
मैले त रेला गरेर
त्यो राम्रै भएछ त, देशले होनार कलाकार पायो एउटा होइन।
उसले भनेको छ त।
त्यही हो,
कहीँ नलागेर अन्तिममा
स्कुलले
कबड्डी सिरिजलाई चाहिँ जहिले पनि यो मेरो हात यसरी सलाम जान्छ नेपाली मुभी इन्डस्ट्रीको कबड्डी मुभी सिरिजलाई नै।
पेन्सिन पट्टा म हेर्छु, पेन्सिन पट्टा साँच्चै नै दयाहाङले, अब दयाहाङ भाइ हो होइन, हाम्रो एउटै गाउँको ठाउँको मान्छे, मैले कुनै पनि उसको फिल्म छुटाएको छुइनँ, पेन्सिन पट्टा पनि म हेर्छु।
यात्रिका यार दयाङ दाई एकचोटि भेट्नुपर्छ हो आरकेमा, त्यो कोसेली व्यवस्था गरौँ न कुनै दिन यार।
अनि के हो त्यस्तो
ल यहाँनिर छ
होइन, ऊ बाउ रेडी भइसक्यो।
के हो यस्तो, म पो
चम्ची।
म त भोक थाम्न नसकेर भित्र गएर
हतारिएछु त।
आज
तिते करेला र ऊ अलिकति पड्काएको।
ओहो, यो के हो यस्तो राम्रो?
ओहो के हो बाउ, थुक्छु कि थुकै झर्ला जस्तो भयो त त्यहाँ त।
अनि मलाई गाह्रो भइसकेको छ।
बाउ पनि कहिले काहीँ बोजू जस्तै जस्तै बोल्नुहुन्छ हौ।
बोजूकै अनुहार छ अनि।
है।
ठ्याक्कै।
भाग्यमानीको त्यस्तै हो।
हो नि। धन्यवाद बिन्दुलीजी, यसरी सबैको लागि बनाइदिनु भयो तपाईँले है। आज स्वाद लिएर खानुपर्छ खिर खाने दिन।
खानु।
ल हात छोड्नु छोड्नु, तपाईँहरू भोकै हुनुहुन्छ बिचरा मेरो आमा बाउ।
बाउले त भोट खप्नु नसकेर भित्र बसेर दुई चम्ची।
पर्ख्यौँ न एकछिन सँगै खाउँ।
एक गाँस निलिसक्नु भयो त्यहाँनिर।
उसले चाहिँ खानु खोजेर अर्कालाई चाहिँ फसाउनु खोजिरहेको।
ए, कल्याणलाई पनि छ है यहाँ फेरि।
एडिटरलाई।
त्यसो पनि अहिले आमा बाबुहरू सबै गाउँ जानुभएको छ।
लुनाइ।
ल है त, ल हात छोडो।
छोडो छोडो ल।
जय गोरख।
तिमी के?
म त हुन लागिसक्यो।
पानी नै भनौँ।
खिरबाट सुरु गर्छु। कोक त नखाउँ होला यस्तोमा। देख्यौ, बुढाको हातले पनि बचाउँछ।
खाँदा पनि हुन्छ, नखाँदा पनि हुन्छ।
अघि त पानी, ए पानी अरे हौ, दुध कति धेरै थियो खिरमा, सुकिगएछ।
होइन, अलिकति टाइम भएपछि सुक्छ नि नायो। यो राम यस्तो मिठो बनाएको छौ।
वाह।
अचार त झन्।
पर्दैन थियो।
ढिलो मलाई के भइरहेको छ?
के भइरहेको छ?
मिष्टान्न भोजन मात्रै।
जुर्या जुर्या छ क्या।
साउनभरि मैले यस्तै छ कि हो।
भाइ, पानी ल्याइदेऊ न चार ठाउँ। यस्तो छ है हाम्रो चाहिँ साउन 15। तपाईँहरूको कस्तो छ भन्नु होला कमेन्टमा।
बडा मजा आयो अरे खिर भात।
आमा, कसो भयो अरे?
दामी भयो।
सो अघि बिन्दुले खिर थप्ने अरे, बाउले अँ नाइ अलिकति थपिदेऊ न भनेर भन्नु, आमाले के भन्नुभएको त्यो?
भनेर एकारी रहेछ भन।
है?
रहेछ।
म पनि अघि त मलाई खिर मनपर्छ भन्दाखेरि मलाई खिर मनपर्छ, बुढीले किन थोरै बनायो भन्नु खोजिरहेको।
मलाई आलु मलाई आलु नाइ।
अँ, दुइटा। त्यही हो, खाएको धेरै देखाउनु हुन्न है।
भुँडीले भित्र ओ गाइजहरू, लु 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 लु, मालिकले आज खिर पठाउनु भयो।
एआईको भिडियो जहिले पठाइरहेको हुन्छन् बाउले।
साह्रै दामी भयो, साह्रै मजा आयो।
मैले चाहिँ कस्तो बनाएको?
त्यसमा काँक्रा मुलाको अचार पनि छ, साह्रै मजा आउने भयो। छिटो छिटो आफ्नो आफ्नो ड्युटीमा पचाउ है, म सप्लाई गर्दैछु, म पास गर्दैछु भन्ने।
पचाउ है।
मलाई चाहिँ कस्तो रिल पठाइरहेको हुन्छन् बाउले आमाले भन्दाखेरि चाहिँ ठ्याक्क हुन्छ नि, ओए ओए पेट हेर त तेरोमा के आयो भनेर भन्छ पेटले, मालिक यो त तरल पदार्थ छ, बिजी गरिरहेछ मालिक। अनि दिमागले फेरि यसले आज रक्सी खाएछ गर्दै गरेको क्या। त्यही हो, खाएको धेरै देखाउनुहुन्न, अब अपुन रक्ता।
आज छेरिन्छ होला जस्तो लाग्यो मलाई एकदम।
यस्तो क्या बिन्दु फेरि यहाँ आज छेरिन्छ होला।
अनि त्यो कटहरको याद आयो कि।
अब खुसी हुनुहुन्छ होला नि बाजे, हामी गएपछि भन्दै हुनुहुन्थ्यो। के मोजा मड्केर लडे? झोला हजुर, झोला झोला। हेलो
चुपु।
बाबा खै गाउँ हेरौँ। यहाँ घर, यहाँ स्कुलमा आफ्नै मोजा मड्केर लड्यो अरे। हो, आफै जुङ्गा भएको हो।
बाबालाई चुप्पा, बाबालाई चुप्पा, बाबालाई चुप्पा। अर्कोपट्टि, अर्कोपट्टि।
अर्को पनि ह्याप्पी, यहाँ पनि ह्याप्पी। आज त सबैजना हुनुहुँदो रहेछ।
अब ल्याउनु पर्छ। ए लु, फिस लिएर हाल्ने।
लु फिस लिन जाऊ।
फिस हाल्ने, वाउ।
लु ल्याउनु पर्छ।
तिमीलाई पनि खिर र ऊहरू राखिदिएको थिएँ भरे आएर। के?
खिर मन पर्दैन हौ मलाई त, साँच्चीकै मन पर्दैन खिर।
तर मैले प्याक गर्दै गर्दा सम्झेको नि, मन पर्दैन जस्तो लागेको थियो।
मलाई खिरै मन
किन भन न, उसलाई प्रायः राम्रो कुराहरू मन पर्दैन।
होइन, खिर खासै मनै पर्दैन क्या मलाई त, घरमा बनाएको झन् मनै पर्दैन।
मैले झन् यसै आमा बाउ गाउँ गएको छ भनेर झन्।
सरी ल, तपाईँले बनाएको म खाइहालेँ नि, हजुरले बनाउनु भएको।
ल भरे आएर ल फुटसल खेलेर ल बाई बाई। कति खुसी भएको नि। ए लाग्छ मान्छेलाई, त्यस्तो गर्नुहुन्न। यो हाम्रो ट्याङ्क फिस पोन्ड चाहिँ अस्ति पुरै लिक भएको थियो, बाबाले बनाएर सेट गरिसक्नु भयो। अब फिस किन्नु जाने है छोरी? अनि यहाँबाट हामी जान्छौँ, एकचोटि स्लाइड गर्नै पर्यो अरे, लडिँदैन।
लडिँदैन नि, म फेरि यो फुलमा आया हुन्छ है।
Ground, but I still get by.
Rules were made for someone else to try, but not me, not me. Ooh, they said so.
यस्तोहरू त होला लाने।
ठुलो हुने खालको लानुपर्छ है।
हजुर। अन्त है सी हर्स नि। वाह। ए ए।
लु यतिकै ल्याऊ हो त्यो।
खै त देखाउ त साहस।
कति धेरै।
लु यतिकै राखिदियो फुत्त।
फुत्त राखिदेऊ ल बास।
फुत्त राख्यो। यतै पाइ दुईजना छुवा।
ल सुबुले पनि टच
छुबुले पनि टच गर।
टच गर।
गर्नु। लु छोडिदेऊ सास। अब आधा घन्टा 30 मिनटमा ओपन गर्नुपर्छ, अहिले होइन।
लु अब फ्रेन्च फ्राई खाइसकेर आऊ, फ्रेन्च फ्राई खान।
न छोडिदेऊ न, छोडिदेऊ लु। आऊ आऊ फ्रेन्च फ्राई र ऊ खाएर आएर
लु जाउँ जाउँ जाउँ।
आइसक्यो फ्रेन्च फ्राई।
लु
टाइम अब।
आधा घन्टा भयो नि त।
सास सौभाग्य
लु सास र सुबुलले दुईजनाले हातले होइन, हातले होइन, यसरी
सास र सुबुले क्याच गर। ओए हातले छिराउने होइन,
यसरी लु क्याच गरेर तिमीहरूले सुताउनु छिटाउ, सुताउ लु पक्र पक्र
यहाँ यहाँ यसरी यसरी यहाँ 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 पक्र, यहाँ यहाँ पक्र। सुबुले पनि पक्र। हो यहाँ सासले सुबुले यहाँ लु सुबु सास पक्र पक्र पक्र।
लु न एकछिन।
क्याच गर न।
लु लु लगाइदेऊ लगाइदेऊ लु लगाइदेऊ।
गयो।
ल ताली बजाऊ।
छुनु हुन्न है।
छुनुहुन्न अबुई, त्यसो त हुँदैन नि त, त्यसरी त हुँदैन नि।
हट तेरिका कहाँ चाहियो हाम्रो न्यु फिस। आज फेरि अब न्यु फिस हाल्यो।
कस्तो भयो त खिर?
यो त मिठो छ खिर चाहिँ मैले सकिनँ।
खाएनौ?
अँ।
खोइ त फालिदिइसक्यौ?
नखाएको बन्द गरेर राखिदिएँ।
केमा?
त्यही टिफिनमा।
त्यसमा चाहिँ किन बन्द गरेको?
अब त कसरी फाल्नु अहिले, भरे दाइले खानुहुन्छ कि भनेर नि।
यस्तोहरूलाई किन माया गर्छौ कि तिमी?
होइन, खिर साँच्चीकै मन
त्यो अर्को त चन्दुलाई ल्याइदिएको, ऊ कहाँ केटीसँग घुम्दैछ।
होइन केटीसँग होइन, ऊ बिजी होइन, ऊ इम्पोर्टेन्ट काममा छ।
बहिनीसँग। बिजनेस टकमा छ अहिले।
होइन म आउँदिनँ भाउजू, तर thank you जहिले मलाई मेरो भाउजूले म चाहिँ सम्झिन्छ, I love you भाउजू गर्छ, खाने चाहिँ होइन।
होइन त्यो इम्पोर्टेन्ट काममा छ, होइन त्यो इम्पोर्टेन्ट काममा छ उसको। त्यो त्यहाँ धरानमा त्यो जग्गा किन्नु गएको थियो,
ए तेरिका। सो साथीहरू, ए नगर है जग्गाहरू,
हो, तिन कि कतिको कति यस्तो।
त्यो फाइनल गर्नु आँटेको छ अरे।
अबदेखि केही ल्याइदिन्न म।
यसको चाहिँ गल्ती हो।
ल त्यही हो साथीहरू, आज खिर खाइयो होइन, खिर बाजेको जोक पनि गरियो, झाँक्री बाजेको होइन।
यो चाहिँ मिठो छ है यो आलु।
त्यही हो, यस्तै आजको भ्लग चाहिँ साथीहरू। थाकेँ, बिहान छिटो उठेँ, निन्द्रा पनि पुगेको छैन, यस्तै छ जिन्दगी। भ्लग राख्छु ल, bye bye, see you, tata.